यो हिमालय एयरलाइन्सको चाहिँ प्लेनभित्रको चाहिँ दृश्य हो। सबैजना यात्रुहरू चाहिँ क्वालालम्पुरबाट चाहिँ काठमाडौँको उडानको लागि तयारी अवस्थामा हुनुहुन्छ। हामी सबैजना यात्रुहरू चाहिँ जम्मा 180 जना, साथमा चाहिँ चालक दलहरूको टिमलाई चाहिँ लिएर चाहिँ यो प्लेन चाहिँ केही मिनेटभित्रमा चाहिँ क्वालालम्पुर मलेसियाबाट चाहिँ काठमाडौँतिर उडान भर्न गइरहेछ। यहाँ हाम्रो साथीहरू अगाडि नै तयारी अवस्थामा हुनुहुन्छ। कतिखेर नेपाल पुगौँ, आफ्नो परिवारहरूलाई चाहिँ भेटौँ भनेर चाहिँ एकदम उत्सुक हुनुहुन्छ। साथमा म पनि छु। अनि त्यस पछाडि यहाँ भाइहरू त्यहीँ प्लेनमा नै भेटिएको है। अनि पहिले नै उहाँहरूले चाहिँ देख्नुभयो रहेछ मलाई चाहिँ, तर उहाँहरूले चाहिँ यो चाइनिज मान्छे किन नेपाल आएको होला भनेर भन्नुभयो अरे है। अनि त्यस पछाडि त्यतिखेर पो मलाई भन्दै हुनुहुन्छ, दाइलाई त हामीले त चाइनिज मान्छे पो नेपाल घुम्न आउँदै रहेछ भनेर चाहिँ सम्झेका थियौँ भनेर एकछिन हाँसो मजाक पनि भयो। रमाइलो साथीहरू हुनुहुँदो रहेछ। अनि मैले चाहिँ उहाँहरूलाई भने, यो मेरो युट्युब च्यानलमा चाहिँ अपलोड गर्नुलाई एकदम छोटो भिडियो बनाएको छु है भने। अनि त्यस पछाडि युट्युब च्यानलको फोटो पनि उहाँहरूलाई देखाएँ है। अनि त्यस पछाडि एकैछिनमा चाहिँ हामी चाहिँ काठमाडौँ जाँदैछौँ। एउटा यो हिमालय एयरलाइन्समा चाहिँ एउटा के सुविधा रहेछ भन्दाखेरि चाहिँ हाम्रो खाना चाहिँ प्याकेजमा थिएन, या हाम्रो टिकटमा चाहिँ खानाहरू कुनै पनि फुडहरू चाहिँ इन्क्लुड थिएन। तर हामीलाई चाहिँ एक बोतल पानी दिनुभयो। अनि एक बोतल पानीको साथमा भेज फ्राइड राइस सबैजनालाई उहाँ एउटा स्पुन, चम्मच अनि एउटा भेज फ्राइड राइसको प्याकेट दिनुभयो। भेज फ्राइड राइस पनि एकदमै मिठो थियो है। अनि पानीको सानो बोतल दिनुभयो। अनि धेरै हेल्पफुल हुनुहुँदो रहेछ यो एयरलाइन्सको मान्छे। किन भन्दाखेरि पछि मैले पानी प्यास लाग्दाखेरि चाहिँ उहाँहरूको एउटा क्याबिनमा गएर म पानी पिउन सक्छु भनेर चाहिँ एउटा बोतल किन्न पऱ्यो भनेको, ल पानी त सकियो सर, म तपाईँलाई केही छैन, म एक गिलास पानी दिन्छु भनेर उहाँले त्यहाँबाट चिसो पानी मलाई दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो मार्फत हिमालय सम्पूर्ण टिमहरूलाई, हिमालय एयरलाइन्सको सम्पूर्ण टिमहरूलाई चाहिँ thanks भन्न चाहन्छु है। अनि यो एयरलाइन्समा चाहिँ चढ्नुको के फाइदा रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ सबैजना चाहिँ नेपाली भाषा बोल्ने हाम्रै नेपालीहरू चाहिँ एयरलाइन्सको चाहिँ कर्मचारी हुनुभएको हुँदाखेरि चाहिँ बोल्नमा एकदम सजिलो भयो। अनि नत्र अरू अरू एयरलाइन्समा चाहिँ त्यहाँको स्थानीय भाषा बोल्ने, त्यही देशको भाषा बोल्ने अनि साथमा अङ्ग्रेजीमा हामीलाई चाहिँ उल्था गर्ने या इङ्ग्लिस टकिङ गर्नुपर्ने हुँदाखेरि चाहिँ अरूमा चाहिँ अलिकति असहजिलो चाहिँ महसुस हुन्छ भने यो एयरलाइन्समा चाहिँ नेपाली भाषा बोल्नुहुन्छ सबैजनासँग सजिलो भयो क्या हामीलाई चाहिँ। अनि त्यस पछाडि एउटा अर्को मुख्य कुरा के छ भने चाहिँ एकदम समयमै, भनेको समयमै काठमाडौँ चाहिँ ल्याइदिनु भयो। एउटा मेरो चाहिँ के छ भने अलिकति टाइम टेबल चाहिँ, यो फ्लाइटको टाइम टेबल चाहिँ उहाँहरूले चाहिँ चेन्ज गरिदिनु भएदेखि काठमाडौँमा अलिक समयमै हामी चाहिँ आइपुग्ने थियौँ। त्यो चाहिँ मेरो यहाँहरूलाई अनुरोध होइन, मनमा लागेको कुरा। अनि सबै यात्रुहरूको पनि सायद त्यही जिज्ञासा छ होला होइन, भनाइ छ होला मनमा चाहिँ। अलिकति टाइममै जस्तो 4 बजेतिर, 3:30तिरको फ्लाइट उडेर चाहिँ काठमाडौँमा बेलैमा 6-7 बजेतिर नेपालको टाइममा चाहिँ आइपुग्नु पाएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ उहाँहरूलाई पनि लागेको होला। त टाइम टेबल त अब हामीले भनेर हामी कस्टमर भनौँ न, प्यासेन्जरको चाहिँ आग्रहमा उहाँहरूले चेन्ज गर्नुभयो भने धेरै सजिलो हुने थियो भन्दै अहिले म लगभग यो छोटो भिडियोको अन्तिम चरणमा छु। सबैजना साथीहरूसँग गफ गर्दै आइयो, चिनजान भयो, खुसी लाग्यो। सबैजना चाहिँ नेपाल आएर चाहिँ आफआफ्नो गन्तव्यतिर चाहिँ जानुभयो होइन, खुसी लाग्यो। अनि म पनि काठमाडौँमा अलिक राति नै आइपुगेको थिएँ। अनि त्यस पछाडि एउटा ट्याक्सी पक्रेर चाहिँ होटलमा गइयो। फेरि अर्को भिडियो यस पछाडि तुरन्त यो अपलोड गर्नेछु। Thank you, wish you all the best. फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। Thank you.